Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। कार्तिक 15 गते आइतबारदेखि 21 गते शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले भिन्न भिन्न विषयवस्तुहरूलाई प्रमुखताका साथ प्रकाशित गरेका छन्। माओवादीको आन्दोलनले जनता आतंकित समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, सरकार परिवर्तनका लागि जनताको सर्वोच्च स्थल संसदलाई लत्याएर एकीकृत नेकपा माओवादीले सडकमा उत्रिएपछि आम नागरिकमा सन्तास फैलिएको छ। आफ्नो नेतृत्वमा सरकार बन्नुपर्ने भन्दै माओवादीद्वारा घोषित कार्यक्रममा उपत्यका नाकाबन्दी र सिंहदरबार घेराउ जस्ता हिंसा बढ्ने र जनताले ठूलो कष्ट बेहोर्नुपर्ने आन्दोलनका कार्यक्रम सुरु हुँदैछन्। आइतबार नै प्रकाशित छलफल साप्ताहिकले संविधान र लोकतान्त्रिक पद्धति कहिले मान्ने माओवादीले अराजकता मचाउनेलाई नछाडिने, माओवादीलाई एक्ल्याएको होइन ओली शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बलदेव र पासाङलाई सेनाको काँडेबार समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, एकीकृत नेकपा माओवादीले जनमुक्ति सेनाका commander Nandakishore Pun Pasang, deputy commander Chandraprasad Khanal Babdev लगायत 7 डिभिजन कमान्डरहरूलाई समेत सेना समायोजनका क्रममा जर्नेल बनाउने निर्णय गरिसकेका बेला नेपाली सेनाले भने उनीहरूको बाटोमा बार हाल्ने प्रयास गरिरहेको छ। सेनाले प्रधानमन्त्री माधव कुमार नेपाललाई बुझाएको गोप्य योजनामा अधिकृतदेखि रथिवृन्दसम्मको समानान्तर पदमा समायोजन हुने विषयमा सो पदसँग सम्बन्धित नेपाली सेनाद्वारा तोकिएको योग्यता पुगेकै हुनुपर्ने उल्लेख गरिएको छ। सोही पत्रिकाले मुलुक अधिनायकवादको बाटोमा सभाध्यक्ष नेम्बाङसँग एमाले नै असन्तुष्ट, हेडक्वार्टरमा छाया प्रधान सेनापति शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सत्ताको वितण्डा समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, नयाँ संविधान निर्माणका लागि सहमतिको राजनीति अनिवार्य आवश्यकता भए पनि सत्तारूढ दल र एकीकृत नेकपा माओवादीले आफ्नै डम्फु बजाइरहँदा मुलुक डरलाग्दो संवैधानिक संकटमा फसेको छ। प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको सरकार विस्थापित गरी सिंहदरबारमा अड्डा जमाउने उद्देश्य साथ माओवादीले थालेको आन्दोलन र त्यसलाई प्रतिकार गर्ने सरकारी तयारीले मुलुक मुठभेडमा जाने देखिएको हो। सोही पत्रिकाले सेनामा बढुवा राजनीति, दल दलमा अदालत, मेलम्चीमा ऐन मिचियो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सत्ताका लागि हार्नै नमिल्ने जङ्ग सुरु शीर्षकमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, पार्टी अध्यक्ष प्रचण्ड चीनबाट फर्कने बित्तिकै माओवादीले निर्णायक सङ्घर्षको थालनी गरेपछि देशमा शान्ति स्थापनार्थ विगत 4 वर्ष यता हुँदै आएको प्रयास सङ्कटमा परेको छ। सेनापति प्रकरणमा प्रधानमन्त्री पदबाट फुर्तीसाथ राजीनामा गरेर सबैलाई अत्याउने चाहने प्रचण्ड अहिले आफै आत्तिनु भएको छ र गुमेको पद प्राप्त गर्न अनेकौं कसरतमा लाग्नु भएको छ। सोही पत्रिकाले फोरम पनि सरकारमा जाने, लडाकुलाई सतर्क रहन माओवादी निर्देशन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बुधबार नै प्रकाशित जनआस्था साप्ताहिकले सरकारमा अब उपेन्द्र पनि सामेल शीर्षकको समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेको छ। समाचारमा लेखिएको छ, अन्ततः माधव नेपाल नेतृत्वको सरकारमा मधेसी जनाधिकार फोरमको उपेन्द्र यादव समूह पनि सहभागी हुने सम्भावना बढेको छ। आफूलाई पहिलो मर्यादा क्रममा रहने गरी उपप्रधानमन्त्री पद दिने हो भने सरकारमा सहभागिता जनाउन यादवले सहमति जनाएका छन्। सोही पत्रिकाले कुन कुराले बनायो प्रचण्डलाई कायल, प्रचण्ड र गिरिजाबीच लिटेको प्रसङ्ग, पूर्व राजा फेरि भारत प्रस्थान शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बिहिबार प्रकाशित जनधारणा साप्ताहिकले माओवादी विरुद्ध मोर्चाबन्दी, सरकारसँगै माओवादी पनि आक्रामक, नेपाल भारत सीमामा पर्खाल लाग्ने, मेरो त्यागको भावना बुझिएन शीर्षकको समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेको छ। संसदवादी दलहरूले बल्ल मात्र चुरो पक्रे, सेना र हतियार घाँडो समाचारमा शनिबार प्रकाशित साप्ताहिक जनसत्ता लेख्छ, संविधान सभा निर्वाचन अगावै हल गर्नुपर्ने संवेदनशील र गम्भीर विषयमा संसदवादी किताका दलहरूले बल्ल मात्र प्रश्न उठाएका छन्। माओवादी लाल सेना हतियार र सैन्य प्रकृतिको संगठनात्मक संरचना कायम रहेसम्म माओवादीको नेतृत्वमा कुनै पनि हालतमा सरकार गठन हुन नसक्ने निचोडमा सत्ता गठबन्धन 22 दल पुगेका छन्। हवस् त, यस हप्ता प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.